नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो लुक पनि नयाँ छ, म एकदम चिन्डे भइदिएँ। सो म र अनुप चाहिँ बिरपाडा गइरहेको छु। अनुपको फर्स्ट टाइम हो बिरपाडा होइन, मेरो थर्ड टाइम हो बिरपाडा। म आरजे प्रबल, आरजे सागर म गएको थियो, दिवाकर दा, दिपु, चञ्चल दा, श्याम दाहरू भेट्नु। अनि सेकेन्ड टाइम उहाँहरूले प्रोग्राम अर्गनाइज गर्दा बोलाएको थियो, पुष्पन अनि सारथीहरूसँग त्यति बेला प्रोग्राम थियो। अनि अब चाहिँ आज पनि कार्यक्रममै निम्ताएको छ उहाँहरूले। त्यहाँ बिरपाडामा साहित्य, मलाई कार्ड पठाएको छ, मैले बिर्सेँ होइन, एक्ज्याक्ट टर्म चाहिँ बिर्सेँ। उहाँहरूको स्वर्ण जयन्ती छ, स्वर्ण जयन्ती एकदम भव्य रूपमा पालन हुँदैछ बिरपाडा साहित्य टोलीको होइन। अनि स्वर्ण जयन्तीमा चाहिँ मलाई पनि निम्त्याएको थियो। अनि अनुपलाई पनि जाउँ न घुम्नु भनेर चाहिँ म पनि अनुप र म दुईजना जाँदैछु। प्रबल दा चाहिँ उता गान्तोकबाट आउँदैछ। सो बिरपाडातिर फेरि भेट्नेछौँ हामी, हाम्रो दाजुहरू साथीहरू, अनि प्रोग्रामको भरपुर मजा लिनेछौँ। सो अलिकति हतार पनि छ, भोलि फर्किहाल्नु पर्नेछ। सो यहाँ बसमा चढिरहेको छौँ हामी चाहिँ।
अलिकति उयो गर्नुपर्छ मान्छे खडा त।
हाम्रो बस चाहिँ लु हिँड्यो, बिरपाडातिर लागेको। अनि हाम्रो को प्यासेन्जर चाहिँ यता पऱ्यो, नगरकट्टा गएको रहेछ ऊ, उसको नाम उयो हो कञ्चन दास।
गरम भए चाहिँ बिबिजोग हुँदैन सुन्दै किन त्यस्तो टाइट होइन हौ, यो भनेको कम्फर्टेबल छैन नि त हामी।
थेट मरो, हामी त्यस्तो गरममा गएको। म त्यही त, म उयसहरू चाहिँ प्रबल दाहरू चाहिँ त्यस्तोमा गएको गरममा, त्यो पनि जुन जुलाई मेनमा। को जान्छ जुन जुलाई घुम्नु हाँसिदिएको बसमा चाहिँ, ए ट्रेनमा।
थाहा छ मलाई तिमीहरूको त्यो ब्लग हेरेको। एकजना मोटो मान्छे भयो अहिले तिनजनामा।
घरि मलाई त्यो चिन्डे हुँदा अभय सम्झ पनि देख्छ, यसमा फेरि कस्तो देखेन त, इस दाई भन्ने छ नि, इस भन्ने छ नेपालको, देख्छ नि तिमीले है। लु लाग्यो, म अनुपलाई बिरपाडा देखाइदिनु लाग्दैन। बिरपाडा ए आज खासमा चाहिँ प्रोग्राम चाहिँ कसको भन्दाखेरि डुवर्स नेपाली साहित्य को चाहिँ स्वर्ण जयन्ती हो। अनि उहाँहरूले स्वर्ण जयन्ती भव्य रूपमा 3 दिने स्वर्ण जयन्ती पालन गरिरहेका छन्। अनि भोलि चिफ गेस्टमा पनि मुख्य अतिथि पनि को छ भने पिएस गोले अनि माननीय मुख्यमन्त्री सिक्किमको, अनि हाम्रो यताको एमपी राजु विष्टज्यू पनि हुनुहुन्छ। अनि अन्य साहित्यिक सर्जकहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि निम्त्याएको छ। सो त्यहाँ गएर भेटौँ, यसो हेरौँ त्यहाँको माहौल, अनि म यो भिडियोमा उतार्ने प्रयास गर्नेछु है। भेटौँ सिधै उतातिरै। अनि यहाँ झ्यालमुडी बेच्ने चाहिँ यहाँ हाम्रै अनुहारको मान्छे चाहिँ बाघपुल आइपुग्यो होइन। प्रबल दाजु चाहिँ काटिसकेछ बाघपुल। बागमपुलमा आइपुग्यो। पहिला म पत्थर झोडा जाँदाखेरि यहाँ मामहरूले लिएर आएको पिक्चरमा चाहिँ खोज्दिनँ है।
बाघपुलमा टिस्टा।
टिस्टा एकदम शान्ति भएर बगिरहेको छ अहिले चाहिँ। यो टिस्टा उर्लन्दो रूप लिन्छ है। जस्तो झर्लो झार्लो नि फोन। यता हाम्रो कञ्चन भाइसँग पनि जान पहिचान भइसक्यो। भाइ नगरकट्टा गएको रहेछ।
कञ्चन नाम क्या है आपका?
नाम क्या आपका? रोशन। ओ थोड़ा मिस्टेक हो गया, हम कंचन बोल रहा था।
दिल्लीबाट रहेछ हौ।
नगरकट्टा। ओ, आप दिल्ली से हो? ओ ठीक है। अभी आप कहाँ जा रहे हो? जयगाउँ। ओ नगरकट्टा में आपको लेने आएगा, तो फिर वहाँ से जयगाउँ चले जाओ, ठीक है। रास्ते में मिला हमको एक बंदा, रोशन भाई उसका नाम। मालबजार आइपुग्यौँ हामी अहिले। घाम चाहिँ गालामै पर्दछ नि त हौ, घाम गालामै पर्दछ नि त।
टु मच घाम
रोशन भाई का अब कति टाइम लाग्छ पता है आपको?
आपको आने वाला है ना?
कर्नाटक नै नगरकट्टा। सुनादा भनेको क्यानाडा भनेको जस्तो नि त्यो।
कर्नाटका।
अब मालबजारबाट कति लाग्छ बिरपाडा? अझै लाग्छ होला नि 1.5-2 घन्टा है।
लाग्छ, एक घन्टा त भयो हामी चढेको।
ल त्यसो भए लागौँ, बसको भिड छ, यता पनि बसै छ। चाल्सा आइपुग्यो हामी, चाल्सा।
गएको किन यहीँ उत्रेको? क्यों यहाँ पर उतर रहे हो? ओ नेक्स्ट स्टेशन। ओ मम्मी आएगा लेने के लिए। ठीक है, अच्छे से जाओ, फिर मिलेंगे।
हाँ
हाँ
ये देखो ना, बैठो ना थोड़ा देर, आपका टाइम है तो।
अभी आने वाला है ना नगरकट्टा तो के लिए सर?
इंस्टाग्राम
हम इंस्टाग्राम में भी होते हैं, गणेश ग्राम में भी होते हैं, शिवग्राम में भी होते हैं। म्युचुअल पनि हुन्छ नि है।
ये मेरा है, कितना आपका आ रहा है ये?
ल हाम्रो रोशन भाइले फलो पनि गरिदिइहाल्यो, हम फलो ब्याक करेंगे आपको, ठीक है? बात करते रहो। अब चाल्साबाट अझै लाग्छ होला 1-1.5 घन्टा। ओ झाल म झाल कम, एकदम कम कम।
कम। हजुर, खुर्सानी कम खानुहुन्थ्यो?
ए मत दियो खोर्सानी मत दो भैया।
खोर्सानी मत दो,
कम्ती छ।
ए हाल्यौ नि तिमीले है।
यो हरियो चना हो।
खै ल्याउ त, पैसा भोलितिर दिन्छु ल।
तपाईँको मर्जी।
को भैया यता फेरि आँखोभरि धान थाल्यो नि हो। ऊ थाहा त। Thank you भैया, मुस्कुराइए एक बार।
हजुर, खुसी छु।
ल हजुर खुसी छु अरे।
भित्र आउँदैछ नि, भित्र
हुन्छ बाई बाई। खाऊ ल चटपटी।
खाँदैन तिमी?
के होला यो है धुपको फल?
खाऊ न भित्र।
म त उयो लाग्छ हौ।
आम्मा ठुलो
खाइदियो।
नेक्स्ट लेभल अमिलो हाल्छ नि।
यो चाहिँ डाइना टी गार्डन रहेछ। डाइना टी गार्डनबाट चाहिँ बिनागुडी भेट्छ। बिनागुडी पछि चाहिँ फोन गर्नु भनेको छ। क्या दामी छ है। ल बाई बाई दिदी दुईजनै। ए चल लजाइदिएको हाम्रो the. By the. मनलाई बाँधेर भन्दैछ अन्ले त। Thank you खलासी भाइ। यस यस मित्र ठिकै छौ?
Yes, welcome to Birpara once again.
ल मेरो प्यारो मित्र भेटेँ। यता हाम्रो अनुप मित्र।
चिने नि मैले,
खै प्रबल दास कहाँ छ?
भित्रै छ त, अघि आयो।
ए दाजु ओम्बो दा नमस्कार दा, ठिकै हुनुहुन्छ?
अनुप चाहिँ मेरो
यता अनुप दा ल साथी।
उसले चाहिँ
अब सक्सेस मिल्छ त आज त।
सितार हो, सिङ्गर।
तिमीले तबला बजाउँछ अरे हो, मैले सितार बजाउँछ अरे।
आज प्रोग्राम छ नि त हाम्रो,
ब्यान्डको नाम चाहिँ टु स्ट्रिङ हो है।
प्रबल एन्ड the chronicles हो। त्यो लिएर आइपुगेछ मेरो म्युजिसियन्सहरू।
आइपुग्यो बल्ल है।
अस्ति गिरिसमा तपाईँले बजाएन नि है बेस।
ए त खुट्टा त्यस्तो भएर म त उभिएर बस्नु सक्दिनँ र कुद्ने बानी छ नि त।
किन खुट्टाले बजाउँछ क्या हो?
होइन, कुद्दै बजाउने बानी छ कि उनीहरूको बेसी चाहिँ कुनै के भएर नआउने भएछ कि मलाई बजाउनु भन्दा
हो भेटघाट भयो नि हौ है सोम्बे।
तिमीहरू किन ढिलो आएको?
ल welcome to Birpara हाम्रो अनिर साथीलाई र साथै अनुपलाई पनि।
अनुपलाई अब अनुप फर्स्ट टाइम हो हो।
ल वान्स अगेन
किन ढिलो आएको?
हे दा
welcome.
आमामा बस अन्त अनिलले कुदाएको अन्त।
ढिलै भयो नि त हौ। ल त कुदाउँदो रहेछ। श्याम दा कस्तो हुनुहुन्छ?
एकदम ठिक भाइ।
एकदम भालो आज,
ए त हामी त वर्षमा एकपल्ट मात्रै टेक्स्ट हुँदो रहेछ नि दुई भाइको त है।
भालो आज।
अस्तिको वर्ष मैले उयो गरेको दिवालीमा ह्याप्पी दिवाली भनेको छैन, अस्ति ह्याप्पी दिवालीमा ह्याप्पी दिवाली टक्कै त्यति मात्रै रहेछ बातमा रही।
ह्याप्पी बर्थडे
बिरपाडा हेर न कति दिनपछि देखेँ,
दिवा झन् बातमा मात्रै हामी चाहिँ हुँदैन पनि।
कतिको चेन्जेस आयो त्यो भन।
दिवा गर्दासँग हुँदैन, कोसँग हुँदैन, कहाँ पर्दा मात्रै सिधै।
कहाँ त्यति बेला थाहै थिएन सौ।
त्यो उयो दा आएको छैन
प्रबल कता आइपुग्नु?
हजुर
अघि आइपुग्नु भएको?
बिनागुडीको त्यो दाजु।
के आइपुग्दा टाइममा थियो तिमीहरूको, त्यहीँ सिलगढीबाट पनि ढिलो आयो तिमीहरू।
अहिले त अगाडिको जाँदैछ ऊ, फ्यामिलीसित आएको छ।
डुवर्स नेपाली साहित्य विकास समितिको स्वर्ण जयन्ती महोत्सव स्वागतम। ल
ए गोप्रो पनि बिर्सेँ कि छोरी पठाएँ कि के हो?
तिमीले निकालेको थियो एकछिन अगाडि।
गोप्रो फोन पो निकालेँ त।
होइन, गोप्रो निकालेको भिडियो गर्नु
हामी बसिरहेका छौँ।
के हो र?
3 दिने कार्यक्रम, भव्य कार्यक्रम हाम्रो यहाँ दिपु साथीहरूद्वारा, उहाँ अनि अन्य साथीहरूद्वारा चाहिँ
तिमीले भन्यो नि उयो गर्ने भिडियो भएर।
मद्वारा होइन, अब धेरै अन्य।
अन्य धेरै साथीहरूद्वारा चाहिँ आयोजना गरिएको हो। सो हामी त्यहाँ आज पालिरहेका छौँ। यही हो बिरपाडा कलेज है।
यो चाहिँ कलेज हो, बिरपाडा कलेज,
बोलिसक्यो भने म बोल्छु है अब।
बोल्नुहोस् न त्यही म हालिदिन्छु नि। तपाईँ बोल्नु भनेको नै हाम्रो लागि त ठुलो हो, आरजे प्रबल दाजु भनेको।
सो हामी चाहिँ अहिले डुवर्सको बिरपाडामा छौँ अनि यो चाहिँ स्कुलको नाम के हो दिपु?
बिरपाडा नेपाली उच्चतर विद्यालय।
हजुर, अनि यहाँ चाहिँ डुवर्स नेपाली साहित्य विकास समितिको स्वर्ण जयन्ती समारोह भइरहेको छ, यो महोत्सव भइरहेको छ।
यतापट्टि छ पहिला स्टेज है,
अनि हामी चाहिँ आइपुगेको छौँ। म प्रबल, यता हाम्रो श्याम दाजु हुनुहुन्छ यतैबाट, यता दिपु हो, यता अनिल दार्जिलिङ कान्छ, अनि यता अनुप छ हामीसँग। सो हामी चाहिँ यहाँ आइपुगेको छौँ।
आइपुग्यो।
आजभन्दा ठिक्कै 2 वर्ष अघि हामीले यहीँ प्रोग्राम गरेको थियौँ अनिल।
हजुर,
हजुर, विन्टरको टाइममा। सो 2 वर्ष बाद हामी यो ठाउँमा आउँदैछौँ।
भेटघाट भइहाल्यो साथीहरूसँग होइन। अब पूजनहरू भेट्नु छ यहाँ, अनि अन्य दाजुहरू छ, एकदम आत्मीय दाजुहरू छ।
सो अनि आज एउटा कुरो के हो भने चाहिँ नि, आकाश हेर्नुहोस् ल, यस्तो देख्दैछ मजाको बादल।
हेर न सोम जग्गा, क्रिकेट चाहिँ खेल्नु मन छ हौ दिपु मलाई यहाँ। क्रिकेट
खेल्यो नि अस्ति।
मलाई पुरा मन छ नि हौ, नजाने पनि क्या।
हामी यहाँ ग्राउन्ड पस्यो।
कविता भन्दो रहेछ। आइपुग्यौँ हामी।
हेलो
श्यामदा नभेटेको धेरै भएको थियो, लास्ट लाट पन्चरमा भेटेको है। एकदम आत्मीय दाजु हाम्रो श्याम दाजु, दिवाकर दाजु, हाम्रो चञ्चल दाजु आउनु भएन? आउँछ है। ए अन्त हाम्रो कुणाल दाजु ऊ ए यहाँ रहेछ नि त ऊ।
अब श्री अर्जुन पियुष, कवि अर्जुन पियुष कालिम्पोङलाई हामी सुन्नेछौँ।
नमस्कार दा, मेरो प्रिय दाजु, भेटघाट भयो। यता मेरो साथी अनुप।
श्री अर्जुन पियुष, कवि अर्जुन पियुष।
अगाडि खाना खानु
एकछिन बस्नु नि त, 5 मिनट।
5 मिनट त बस्छौँ होइन। ऊ बिचरा भोकायो, बिहानदेखि खटेको खटेको छ
पूजनहरू पनि छ।
कवि डाक्टर हरगोविन्द कश्यप बागलुङ्गालाई हामी सुन्नेछौँ।
श्यामदा हाम्रो।
के अरे उयो धोक्री फुल हौ।
मौरी मौरी पो अरे।
एहे नाना नमस्ते, ठिकै हुनुहुन्छ? हजुर, हामी जस्ट आइपुगेको नाना। हजुर, तपाईँ? हुन्छ नाना। ए हुन्छ नाना, खुसी लाग्यो नाना। हुन्छ नाना, हुन्छ नाना।
बहिनी
बेहुला छ त हौ चाल त। मेरो प्रिय मित्र भेटघाट भयो।
के हुन्छ?
अघिदेखि तपाईँलाई
अन्त त्यही हो होइन,
पर्ख ल, उ दाजु भेटिहाल्छु ल।
अनि यहाँ एकदमै हाम्रो प्रिय दादा किरण दा, यहाँ मेन मुख्य भूमिकाहरू उहाँ नै हो।
व्यस्तताको अस्तता हुन्छ क्या
भूमिका मुख्यै हुन्छ नि यस्तो कार्यक्रममा त।
ठिकै हुनुहुन्छ?
आउनु बित्तिकै हेर न यो अनिल चाहिँ
पक्रिदिनुहुन्छ?
आउनु बित्तिकै भोजन
तिमी भात खायौ?
खाएँ नि।
उयो खिचिदेऊ ल एकछिन।
लु अब यहाँ चाहिँ
एक प्लेट यहाँ है।
चिया चमेना त छैन, डाइरेक्ट खानापिनामा हाम्रो यहाँ मामा यता
म खान्न होला, मैले खाएँ नि त खाजा अघि। अब तपाईँले जबरजस्ती गर्दैछ के गर्नु भने चारवटा नि हौ।
कतिवटा नान खाएको त? होइन, कतिवटा नान खानुभयो अरे?
कि त पक्रिदिनु
भाइ उसले प्रबल उसले मामा नलजाइ ल।
पर्दैन हुन्छ।
थपी मागेँ त अन्त।
नखानु। मैले रुद्र देखेको थिएँ।
फोन गरिदियो मामा। म खिच न, राम्रो गरेको म।
साह्रै मिठो खाना आम्मा, हामी मिठो। मैले यो येल्लो कलरको ज्याकेट
सायद म त्यसको उत्तर अहिले मेरा टिप्पणीकार अनि अध्यक्ष प्रमुख अतिथिहरूबाट पाउँछु होला भन्ने मलाई लागेको छ।
साँझ परिरहेको छ अनि यता हामी बुक यसो एक्सप्लोर गरौँ भनेको। प्रबल दा यहाँ आउनु न यता।
घर खिचौँ न।
अब म अलिकति तपाईँहरूलाई भन्छु, जनाउन चाहन्छु, साहित्यको सृजना पनि समाजको संरचना अनुरूप हुँदो रहेछ भन्ने कुरा मैले महसुस गर्दै आएको छु।
हो र।
जाउँ जाउँ, घर खिचौँ।
साहित्यलाई हामी विभिन्न प्रकारले अब आज हेर्नुहोस्,
स्पिच भइरहेको छ।
पहिले एउटा हाम्रो समाज कस्तो थियो? समताको समाज थियो। नारी पुरुष एकै भन्ने एउटा समानताको थियो। त्यसपछि पुरुष हैकमको, पुरुष सत्वको, पुरुष सत्ताको एउटा लामो कालखण्ड हामीले पाएका छौँ।
यता चाहिँ स्टेज छ, नुनको ढुङ्ग्रो।
अब यो कुरा कतिलाई पच्दैन, तर पुरुष सत्ता एकदमै शोषक, अन्यायी भएको हामीले पाएका छौँ।
यहाँ आउन तिमी, म न हाम्रो थम्बनेल खै आएन त दा।
यो सानो घरमा अहिले हामी नेपालमा छौँ।
त्यसैले त नारीहरूले आज आधी आकाशको आवाज उठाउनु परिरहेको छ।
आउनु नि त किताब हेरौँ।
त्यसैले त नारी
अँ किताब
उहाँको साहित्यले पनि निर्देशित गर्दछ।
भोलि छ, अब भोलि बेलुकी, आज छैन। अब जिटिएबाट आएको छ दार्जिलिङ।
अब मैले केही साल अगाडिसम्म उता दार्जिलिङकै अडिटोरियममा कविता दिदीलाई सुन्दै थिएँ।
ऊ गयो कता उयो गएको होला, पथेर साथीमा छ नि त स्टे, पथेर साथीमा बस्दैछ कि फ्रेस भएर आउँछ होला। आइपुग्यो ब्यान्ड चाहिँ।
उहाँले भन्नुभएको थियो, अबको समय ज्ञानको समाजको समय हो।
यो भुइँ क्या नि, भुइँ
एउटा सूचनाको समाज अहिले निर्माण भइसकेको कुरा मैले फेरि यहाँ कविता दिदीकै घरसम्म मैले यहाँ दोहोऱ्याएको हुँ। किनभने अहिले सूचना अब हाम्रो हात हातमा छ। अघि एआईको कुरा यहाँ उठ्यो, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा उठ्यो,
कथा सङ्ग्रहहरू कुन चाहिँ होला हौ? कथा सङ्ग्रहहरू अघि
तर हामी यो एउटा जेनेरेसन छौँ जसलाई चाहिँ किताबको
कथै हो यो
हाम्रो रूपेश दाजुको रहेछ।
सुगन्ध हामीलाई थाहा छ, जसले किताबलाई अझै मोह
रूपेश दाजु
यात्रामा
गरिराखेका छौँ, त्यो जेनेरेसनमा हामी पर्छौँ।
हिमाली बेलामा उहाँ निकै पढ्नु भयो नि सिक्किममा।
र त्यसले हामीलाई हाम्रो समाज
यो पनि हो।
अर्जुन पियुष सरको रहेछ।
परिलक्षित गर्ने आजको यो परिवेश यो जुन छ त्यसलाई पनि
यो निबन्ध कथा हो।
यो मलाई थाहा भएन हौ सायद।
प्रतिबिम्बित गर्ने एउटा जुन नलेज, इन्फर्मेसनको कुरा, ज्ञानको कुरा, सूचनाको कुरा, अहिले सूचनै साफ सङ्केत तपाईँहरू समक्ष राखेँ। समय धेरै बितिसकेको छ। टिप्पणीकारहरूको टिप्पणी सँगसँगै हाम्रा विचार भारतीका जसले समाजलाई नै चिन्तन गरेर समाजलाई दिशा निर्देश गरेर नै यहाँसम्म आइपुग्नु भएको छ, उहाँको विचारलाई पनि हामीले सुन्नु छ।
यो एउटा दिनुहोस् न। कथा उहाँ लेख्नेसँग कन्ट्याक्ट गर्नु सक्छौँ होला हामीले?
यससित म यहाँबाट बिदा चाहन्छु।
नम्बर दिएको होला है।
नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ समालोचक जय क्याक्टसजी।
हजुर, ए सम्पर्क यहाँ रहेछ त है।
Interested in the soul of society भन्छ, त्यसकै वरिपरि उहाँको गहन विचार लिएको हामीले पायौँ र
Thank you. होइन उयो दिनुहोस् न।
ए रातभरि हुरी चल्यो हो।
सुभाष रोतङज्यू अनि युवराज युवा बरालज्यू, साथै
एकछिन यो एक्सप्लोर गरिहालौँ न, एकछिन एक्सप्लोर गरौँ न।
म ब्यागहरू लिएर आउँछु नि त ल,
कहाँबाट?
बेङ्सिक्रियामा रहने सम्पूर्ण आदरणीयहरूमा नमन गर्दै
पर केशव दाको उयसमा छ। मलाई 15 to 20 minute यता
ल ल
मलाई यो
हेर्दै गर्नु
ल ल ल, म यहीँ हुन्छु।
अघिल्लो सत्रमा welcome पत्र राख्न
ल आइकोनिक हो, छ पनि रहेछ हौ सरस्वती प्रतीक्षाको, तर यो त कथा होइन, तिमीलाई थाहा छ। यही त भने त यो एउटा मात्रै छ कि छ अझै? यो अझै छ कपी सर? यो अझै छ कि एउटा मात्रै हो? ल्या लैज तिमी,
होइन, के क्यालकुलेसन हुँदो रहेछ भने नि त
त्यो त लाने हो नि त दुई भाइ।
दिने कम्प्लिमेन्ट्री नै हो।
यो लैज नि, विपन्न कति पढेको छैनौ?
अनि मन परेको मान्छेलाई कम्ती दाममा दिनु।
डुवर्स एउटा सहकार्यको रूपमा लिएँ।
यसको मूल्य कति छ?
जय क्याक्टस एकजना आफैमा अध्ययनशील व्यक्तित्व, कवि,
यो एउटा दिनु न, यो हो। अँ
25सम्म नि यस्तै छ नि भएछ है।
समालोचक, चिन्तक, शिक्षक, उहाँको एउटा गम्भीर
हजुर,
सनलाई नि अहिले
वार्ता हामीले यहाँ सुन्यौँ।
यसको महँगो, यसको कति छ?
मैले पनि सुने, मैले कार्यपत्र हेर्न पाएको छैन।
गर्दाखेरि चाहिँ यो म अनिललाई नै दिँदैछु, म पछि कहीँबाट पाएँ भने म लिन्छु।
स्रोतहरू भनौँ छ अथवा त्यसका पक्षहरू छन्, तर अब त्यो आजलाई सम्भव छैन र त्यो आजको उद्देश्य पनि
तर यो किताब अलिक कम्ती नै छ अहिले, र उसलाई मैले रिकमेन्ड गरेको उसलाई चाहिँ विपन्न कति हो, छोटा आइकोनिक
Thank you दा,
होइन।
गर्ने किताब हो इन्द्रबहादुर राईको।
छोटोमा मैले यही राख्नु छ।
अनि यो त अब दुईजनाकै आँखा लागिहाल्यो, तर एउटा मात्रै भएकोले गर्दाखेरि
र उहाँले जुन साहित्य र
म पढिसकेर दिन्छु नि तपाईँलाई।
केही छैन, म किन्छु नि।
समाजको सम्बन्ध, अन्तर सम्बन्धको उहाँले कुरा हुन्छ, समाजमा बाँचेको हुन्छ।
ए सागरकोमा छैन मेरो नथिया।
टिपिसकेँ त।
समाज केमा, समाजलाई कसले चलाइरहेको हुन्छ कि व्यक्तिहरूले चलाइरहेको हुन्छ, मानव समाजले चलाइरहेको हुन्छ र यो त्रिकोणात्मक सम्बन्ध रहिआएको छ। र यसरी समाजले अथवा साहित्यले समाजकै चित्रण गर्छ, चिन्तन गर्छ। यो कुराहरू उहाँले आफ्नो वार्तामा राख्नुभयो। जहिले पनि साहित्य समाज सापेक्ष नै हुन्छ, भलै दुई चारवटा साहित्य, भलै दुई चारवटा कृतिहरू समाज निरपेक्ष
आउनेवाला उपन्यासको छ।
टिजर जस्तै छोडेको यो चाहिँ।
टिकेर गएको पनि होला, यस्तो त नपाइने होइन, तर अधिकांश रूपमा समय सापेक्ष हुन्छ र समाज सापेक्ष हुन्छ।
मलाई त्यो भन्नु चाहिँ आउँदैन क्या। हेर्नु पऱ्यो। अनि गान्तोकमा
चाहे त्यो भानुभक्तको कृति होस्, चाहे त्यो सेक्सपियरको कृति किन नहोस्, चाहे देवकोटाको साहित्य किन नहोस्, चाहे गिरीको साहित्य किन नहोस्, चाहे इन्द्रबहादुर राईले लेखेको साहित्य होस्, चाहे अहिले लेख्दै गरेका सर्जकहरूको साहित्य किन नहोस्, सबैले समाजकै चिन्ता गर्ने हो, सबैले समाज सापेक्ष कुरा लेख्ने हो।
29 तारिक गान्तोकमा हो यसको पुरै प्रिमियर सो के भन्छ, इन्टायर नोबलबाट चाहिँ एउटा
र यस कारणले जहिले पनि साहित्य समय समाजको दर्पण हो नि। त्यो अभिधा अर्थमा हामीले पढ्दै आएको, सुन्दै आएको, बुझ्दै आएको।
कन्भर्ट होइन।
अनि समाजले, साहित्यले हरेक कुराहरू, समाजको कुराहरू, भित्रभित्रको कुराहरू, सूक्ष्म सूक्ष्म कुराहरू साहित्यले निर्क्यौल गर्छ।
यो त फेरि न्यूनतम हो नि, दार्जिलिङमा चाहिँ हुन्छ 30 तारिक।
चाहे त्यो सिर्जनामा होस्,
हामी नआएको कहाँ हो, हामीले निकाल्दा चाहिँ आउँछै आउँदैन।
भर्सनी तिम्रो पर्फर्मेन्स पनि जानुपर्छ एउटा।
चाहे समालोचनामा होस्, चाहे अन्य पक्षबाट
कुन चाहिँ तिम्रो गीत होइन,
आज नै हो।
होस्, चाहे दृश्यको रूपमा होस्, चाहे।
टी गार्डनको
लु रिङ्केबुङको राँगालाई भन्ने गीत सिङ्गरले गाउनु हुँदैछ।
रिङ्के बुङको राकोलाई चुल्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते पापड छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।
हेर नानी, हामी बस्ने ठाउँमा आइसकेको छौँ। पहिला पनि हामी है दिपु साथी, पहिला पनि यहीँ बसेको हामी होइन।
यही हो।
सक्दिनँ नि म।
हाम्रो हेडमास्टर पो अरे है, हेर्नु न हाम्रो हेड सर, प्राइमेरी स्कुलको हेड सर एकदमै सानो उमेरमा, यो भेगबाट सानो उमेरमा यो चाहिँ एउटा ह्युज अचिभमेन्ट हो हाम्रो लागि। हाम्रो साथी हेडमास्टर भयो भन्दा चाहिँ मलाई एकदम खुसी लाग्यो।
ल, thank you for the compliment.
प्राइमेरी स्कुल हेडमास्टर हेड सरहरू त बुढो हुँदैन, ऊ हेड सरहरू हेर न।
हेर्छ हेर न, हिजो अस्ति हेर्छ भएको अगस्तमा
हो।
स्लिपर्सहरू लेखिसक्यो तपाईँले त? के नाम पनि के भन्छ, बाङ्गा के अरे?
के अरे
बाङ्गा बाङ्गा म्यान।
बाङ्गाबहादुर हो। ओ दा, हामी उयो भ्लग यहाँ एन्ड गरिदिउँ ल।
स्लिपर छैन तपाईँको त?
गर न अन्त ल।
ल ल, त्यसो भए म चाहिँ चिन्डे भइसकेको छु होइन। आफ्टर एक वर्ष जस्तो बादमा हामी लाटपञ्चार हाम्रो लास्ट भेट थियो है, एक वर्ष हुन आँट्यो होला।
एक वर्ष भएको हुन आँट्यो, हुन आँट्यो।
अनि लाटपञ्चारमा हामी भेटेको थियौँ हाम्रो माथि निमा जोजो अनि हाम्रो भाउजूको होमस्टेमा। त्यति बेला हामी अरू दाहरू पनि भेटेको थियौँ, तर आज चाहिँ हामीले अझ अरू दा भेटेको छुइनँ, कुणाल दा, चञ्चल दा अनि हाम्रो अमृत जोजो पनि भेटेको छैन। सो डुवर्ससँग एकदमै हाम्रो आत्मीयता छ अनि हामीले जे जति आज यता आएको यताउता खिच्यौँ। अनि डुवर्सले नेपाली भाषा साहित्यलाई जुन चाहिँ टेवा पुर्याइरहेको छ त्यो एकदमै हामीले त्यो दार्जिलिङमा पनि गर्छ अनि डुवर्समा पनि गरिन्छ। हामी नेपालीहरूको सबैको त्यो भूमिका रहन्छ टेवा पुर्याउनु। अनि यो चाहिँ इन्टरनेसनल गरेको है दिपु, यो एकदमै इन्टरनेसनल
इन्टरनेसनल।
यहीँ छ, थुप्रा छ, आसामबाट, देहरादुनबाट, सिक्किम,
हो। नेपालतिर, आसामतिरबाट, सिक्किमतिरबाट सबै साहित्य अनुरागीहरू आउनुभएको छ होइन। अनि अलिअलि धेरथोर खिचाइ भयो। अनि कार्यक्रम अब बेलुकी खै मलाई पनि यिनीहरूले कार्यक्रममा अलिकति केही गाइदियो भन्दै थियो, हेरौँ अब त्यो आज हुन्छ या भोलि हुन्छ।
भोलि
हाम्रो प्रबल दाजुको पनि छ एक दुईवटा
म एक दुईवटा मेरो स्वरचित कविताहरू वाचन गर्ने गइरहेको छु।
सायद। सो डुवर्सले जहिले पनि हामीलाई सम्झिन्छ, त्यसको लागि एकदमै धेरै धेरै
के हो?
धन्यवाद है। ल दिपु साथी, ओके बाई।
ल, ओके।
ल प्रबल दाजु,
हुन्छ, म पनि मेरो अलिकति कविताहरू तयार गर्छु।
हाम्रो प्रबल दाजु। ल।